विराट पोखरी, विराट पोखरीको अवस्था दर्शकवृन्द, ऐतिहासिक तथा पर्यटकीय क्षेत्र, धार्मिक पर्यटकीय क्षेत्र विराट पोखरी हैन। यो चाहिँ यतिखेर पानी यहाँनिर यस्तो छ अवस्था, पानी सुकेर है। ल यहाँ विराट पोखरीबारे भनिदिनु त, यहाँ हाम्रा पत्रकार सञ्चारकर्मी भनिदिनु यो विराट पोखरीबारे है।
माछा निकाल्ने काम माछा निकाल्नको लागि पानी सुकाएको, यो सुकाएर फेरि अब यसपालिदेखि राम्रो तरिकाले अब टेन्डर आह्वान गर्ने भन्ने खालको कुरो चाहिँ यहाँको समितिले जानकारी गराउनु भएको छ।
के छ कस्तो छ?
अब यस पछाडिबाट पुनः अब टेन्डर गर्ने।
यहाँ के एउटा समिति सक्रिय छ यो विकासको लागि हैन, यो क्षेत्रको विकासको लागि। यहाँ के छ यो क्षेत्रको चाहिँ अलिकति समाचार सम्प्रेषण गरेर यो क्षेत्रलाई चिनाउने काममा अलिकति सक्रिय हुनुहुन्छ हाम्रा पत्रकार सुरेश आले सरज्यू हैन। ल तपाईँ चाहिँ नि
ऐतिहासिक पोखरी पनि भएको महत्त्व नाताले अब यसलाई त ऐतिहासिक धेरै पुरानो पोखरी भएको नाताले गर्दा यसलाई चिनाउनमा सञ्चारकर्मीहरूको हात, म मात्रै होइन, अब तपाईँले पनि स्वयं सञ्चारकर्मी उहाँले पनि अब जानकारी गराउनुहुन्छ, बेला बेलामा जानकारी गराउनुपर्छ जनमानसमा।
हरेक सञ्चारकर्मीको हात हुन्छ नै हो होइन,
अब एकजना पत्रकारको पछाडि, सञ्चारकर्मीको पछाडि करोडौँ अरबौँ मान्छेहरू हुन्छन्, उनीहरूलाई जानकारी गराउन हाम्रो दायित्व पनि हो।
त्यसले गर्दाखेरि के के छ अनि होइन अलिकति जानकारी गराउन यो यहाँ चाहिँ नि पर्यटकीय क्षेत्र चाहिँ नि यो बारेमा के छ कसो छ, यो यो यहाँ चाहिँ कुन एउटा संस्था सक्रिय छ, कतिको काम देखिँदैछ उसको?
होइन,
यहाँ एउटा के छ विराट सरोवर,
विराट सरोवर सरोकार समिति भन्ने,
विराट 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 सरोवर बहुउद्देश्य समिति भन्ने छ एउटा संस्था है। यसले चाहिँ विराट पोखरीकै यो विकास उत्थानमा है कामहरू गर्दैछ। कामहरू कस्तो देख्नुहुन्छ तपाईँ चाहिँ यस अलिकति रिपोर्टिङ?
यो अब यो पनि उनीहरूकै नेतृत्वमा भएको यो बार बेरा होइन, जुन बारहरू लगाउने कामहरू
रिपोर्टिङमा चाहिँ अलिकति बढी चाहिँ सक्रिय हुनुहुन्छ है, भनिदिनुहोस् त।
प्लस के भयो भने यो अहिले यो भित्री मार्ग निर्माण हुँदैछ यहाँ तल्लोपट्टि, जुन यो तल्लोपट्टि यो भित्री मार्ग निर्माण हुँदैछ, पदमार्ग, भित्री पदमार्ग निर्माण हुँदैछ।
पदमार्ग,
यो वरिपरि चाहिँ पदमार्ग लाउने योजना छ
यो देखिएको वरिपरि है।
अनिखेरि यो यहाँ चाहिँ तपाईँको ग्रिलको बेरा, यो जुन पोखरीको भाग छ नि बाहिर 4 फिटसम्मको पोखरीको ग्रिलको भाग लगाएर यहाँ बगैँचाहरू अनि लगायत यहाँ पर एउटा स्टेज पनि बन्दैछ आफ्नै लगानीमा, यो पर बालुवाहरूको
वरिपरि यो सरकार समितिले जानकारी गराएको छ।
हो त्यो पर त्यहाँनिर एउटा स्टेज बन्दैछ 40 बाई 60 को, त्यहाँ चाहिँ अब कार्यक्रमहरू गर्नलाई स्टेज बनाउने अनि फुलबारीहरू रोप्ने योजनाहरू।
अनि त्यो स्टेजको लागि त्यहाँ के मैदान जस्तो छ, अलिकति ठाउँ छ? ए त्यहाँ, ए त्यहाँ स्टेजबाट यसो सानोतिनो कार्यक्रमहरू गर्न चाहिँ
सानोतिनो होइन, जे पनि कार्यक्रमहरू हुन्छ अब गर्ने कार्यक्रमहरू त्यहाँबाट आयोजना।
त्यहाँबाट गर्ने भन्ने अनि कस्तो छ त्यहाँ हल पनि बनिने कि स्टेज मात्रै?
होइन, त्यसलाई चाहिँ कस्तो भने अहिलेलाई समितिले बताएअनुसार ट्रस लाएर माथि टिन लाएर अनिखेरि मुनि हल बनाउने भन्ने खालको योजना
भन्ने चाहिँ समितिले गएको छ है। अनि यो के रहेछ यो?
त्यस पछाडि थप के छ भने कार्यक्रमहरू, यो मन्दिरलाई पनि अलिकति रङ रोगन होइन, अब पुरानो मन्दिर हो, त्यस कारणले गर्दा अलिकति यसलाई पनि गराउन भन्ने खालको व्यवस्थापन उनीहरूको अब आइरहेछ होला नयाँ नयाँ। अब भौतिक काममा चाहिँ अहिले आएर यही हुनेवाला छ।
यो
ग्रिल लगाउने काम,
यो पदमार्ग सुरु भइसक्यो भन्ने चाहिँ नि सञ्चार माध्यममा आइसकेको थियो निर्माण कार्य होइन। अहिले के हो खोइ त, अहिले त यहाँ केही देखिँदैन।
अब केही कारणवश होला अहिले तत्कालै यो ग्रिलहरूको कामहरू हुनेवाला होला।
यहाँ पोखरीमा चाहिँ पहिले के थियो, यहाँ माछा पालन भएको थियो है। यो के माछा पालन अब सिद्धिँदै गएको रहेछ। पानी दर्शक पनि त्यहाँ हेर्दै हुनुहुन्छ, पानी सुकाउँदै गएको अवस्था छ है, यस्तो छ।
फेरि पुनः हुन्छ होला,
ल
हवस् त अब विराट सरोवर
बारेको जानकारी है,
प्रसिद्ध धार्मिक तथा ऐतिहासिक धेरै पुरानो पोखरी हो यो, बिर्तामोड नगरपालिका वडा नम्बर 3।
यो त झापाकै ऐतिहासिक
झापा
पर्यटकीय क्षेत्रमध्येको एउटा पर्छ,
बिर्तामोडबाट लगभग 4 देखि 5 किलोमिटर तल, 3 किलोमिटर
3 किलोमिटर, बिर्तामोड मुक्ति चोकबाट 3 किलोमिटर
अलिकति मात्रै तल छ। एउटा पुग्नै पर्ने गन्तव्य ठाउँको रूपमा पनि यसलाई लिइन्छ र यसको निर्माण क्रम अहिले आएर तीव्र गतिमा भइरहेछ। अहिले आएर भौतिक यसलाई धार्मिक तथा ऐतिहासिक पर्यटकीय स्थल बनाउनको लागि तीव्र गतिमा कार्यहरू भइरहेको हुनाले गर्दाखेरि अहिले अब
समिति समितिको कामहरू चाहिँ अलिकति गति बढोस् है।
अझै पनि मान्छेहरूले चाहिँ पर्यटकहरू मतलब आन्तरिक पर्यटकहरू आउने क्रम चाहिँ जारी नै छन्, आउँछन् शीतल थाप्न यताउता। तर पनि अझैसम्म अब फोटो खिच्ने एउटा व्यवस्था गर्ने, फोटो खिच्नेको रमणीय स्थल बनाउन सके राम्रो हुन्छ हुने थियो भन्नेमा लागि परेका छन् समितिका साथीहरू, उहाँहरू लागि पर्नु भएको छ। अब हुँदै गर्दा भविष्यमा केही कार्यक्रम राम्रै होला भन्ने आशासहित अब हामी म
जे होस् हुँदै जाओस्, काम बन्दै जाओस्, चाँडै चाहिँ नि यसको चाहिँ नि यो पदमार्ग चाहिँ होइन तयारी भएर चाहिँ नि चाँडै चाहिँ नि यहाँ पर्यटकहरू आगमन होस् भएको देख्न चाहनुहुन्छ है।
राम्रो होस्, पर्यटकीय स्थल बनोस्,
ल हवस् त, यहाँले जानकारी गराइदिनु भयो, जानकारीको लागि यहाँलाई धन्यवाद है। दर्शकवृन्द, यहाँ यो विराट सरोवर बहुउद्देश्य सहकारी संस्था, विराट सरोवर बहुउद्देश्य संस्था को चाहिँ यो दृश्यहरू तपाईँलाई आज जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा पत्रकार सुरेश आले सरज्यू। र यस्तै यस्तै आउँछ यहाँहरूलाई आगामी दिनहरूमा यस्तै यसको अवस्थाबारे फेरि हामी नयाँ जानकारीका साथ आगामी दिनहरूमा आउने बाचा गर्दै अहिलेलाई यो सानो छोटो भिडियो यहीँ अन्त गर्दछु। हेरेर यसलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला भन्दै बिदा चाहन्छु। हवस् त, नमस्कार।